नमस्कार। आज यो महाभारतको आदिपर्ब सुरु गरेको चौथो दिन। आज सिकारमा मृगरूप ऋषिको वध भई पाण्डुलाई श्राप मिलेकोबाट पढ्न सुरु गर्दैछु, सुन्नुहोला। पाण्डु गए वन अनि दुई नारी, गर्थे सिकार वनमा तही जन्तु मारी। एक दिन एक मृगले मृगिनी सँगैमा गर्थे बिहार रति सुख पनि त्यो वनैमा। देखेर पाण्डु वीरले झट बाण चलाए, लाग्यो र बाण खुरुखुरु तही फेर आए। देखे तपस्वी मृगरूप तहाँ लडेको, बोले ऊ राजन सुन्यौ अब जान पडेको। क्रोधी र कामी निरबुद्धि मनुष्य कोही, गर्दैन काम उही गर्यौ तिमी धर्मी होई। मैथुनको समय फेर अनि निदमाहा, मार्दैन कोही वीरले सुन बात यहाँ। लायौ तिमी कुरुकुलै बिचयो कलङ्क, कस्तो निठुरी भई मौन गर्यौ भङ्ग। बात सुनि पाण्डुजी कहे सुन छत्री धर्म, श्री सूर्यवंशी प्रभुराम बुझी शास्त्र मर्म। मार्थे ऊ शत्रु चितुवा मृगलिन चर्म, बाँड्थे ऊ चर्म मुनिको बुझी छेत्री धर्म। जस्तो बखत पनि आओस् मृगलाई देखी, मार्थे ती राजनहरू दिल थिन सेखी। तसमात नदेऊ तिमीले पनि आज दोषी, निन्दा नगर्नु अब दोष मुनि बात ठोसी। उत्तर सुनेर यसतो ऋषिराज फेरि, आज्ञा भयो नृपसँगै सुन धर्म हेरी। निन्दा म गर्दिन गर्यौ वध जुन बात, मैथुन भङ्ग गरिदियौ तिमी तोडी आत। त्यो हो बखत विषयको पनि खुब सार, त्यस्तो महावध गर्यौ लि पाप भार। लज्जा र पाप दिनमा बुझी प्राण धार्न, सन्तान उत्पत्ति हवस् भनी पितृ तार्न। मृगीसँगै त मथिया मृग भई अपार, आनन्दमा वध गर्यौ तिमी प्राण प्यार। देखेर मैथुन महा अनुचित बात, गर्दा भयौ कति कहूँ अब खाऊ लात। किदम ऋषि म बुझु हुँ फलमूल खाई, बस्थे यसै वनमा प्रभु ध्यान लगाई। मैथुनका समयमा तिमी बाण चलायौ, दिन्छु सराप विषयै सुख खाग गरायौ। गर्छौ स्त्री सङ्गम जौन दिन मिलिपास, जान्छौ उसै समयमा मरिबर्मवास। भन्ने सराप दिगए ऋषि स्वर्गमा, पाण्डुजीले अति गरे मन सोच ताहाँ। ठुलो कुनै जन्म भई पनि मन अशुद्धि, कामादि राग फसी नै सब हुन्न बुद्धि। मेरा पिता अति ठुला ऋषिका त वीर्य, कामले ऊ चड्डै चले श्री विचित्र वीर्य। यस्तो गरेर विषमात दुखी मन तुल्याई, पाण्डु फिरे कुटीमा वैराग्य आई। एकान्तमा मन थियो अघिदेखि भारी, हिमालतर्फ बन्नुभो झैँ झन् तयारी। राम्रो तहाँ शिखरमा ती हिमाल वारी, पुग्दा भए अति मनोहर ठाम छहारी। बोल्छन् सारस हंस कोइल मयूर वृक्षै फलै फुलभरि। थियो बस्नुभयो तहाँ शिखरमा कुटी तयारी गरी। राज्यको धृतराष्ट्र काम गर्ने हुँदा भए त्यो घरी। हुकुम माफिक पाण्डुलाई चिजबिज पुग्थ्यो बनैमा भरी। बस्दा जङ्गलमा एकान्त हुन गई धेरै विरक्ति धरी।
संसारको सुख भोगमा दिल हटी झन्झट सबैमा गरी। रातो दिन श्रीरामका भजनमा बस्थे ती मग्नै परी। पहिलेको सुख भोग फेर तपले निजोर भए खुब गरी। घुम्दै कोही दिन वन पुगे ती ऋषिका देखेर कुटीमा। राजा क्षीण शरीर देखि ऋषिले सम्झाई बोले उहाँ, हे राजन एक बार पनि अब गरे काम भोग तिमीले अनि प्राण जानेछ बुझेर राख्नु मनमा साँचो भनेको भनी। यस्तो बात सुनेर ती ऋषिजीको संसार असार यो दुखै सम्झे फेर विचित्र वीर्य सुखली कालको परी जो मुखै। भोगले बालकमै गए म पनि लौ त्यस्तै हुनेछु भनी। भित्री जङ्गलमा पसे तप गरी यो देह छोड्नै अनि। सम्झाइसँग जो थिए हुकुम भो लौ हस्तिनापुर गई। सारा यी चिज दिनु भीष्म कन फेर धृतराष्ट्र सामु भई। भन्नु झोर वनमाली रानी दुईटी पाण्डुजी पस्नु भयो। फेर्दैनन् अब राज्य सुख विषयमा छोडे सबै थोकयो। धर्मैदेखि सहाय छैन बढी केही भाइ असारै छ यो। भन्ने यो समाचार लिई सब फिरे चिजबिज दाखिल भयो। साराले त खबर सुनेर दुखी भई रोए जमिन भिजियो। फिर्ता सब चिज देखि भीष्महरूको झन् मुटु छिया भयो। संसारदेखि विरक्त पाण्डु सुखमा दिलै नदी केही रति। घुसे जङ्गलभित्र रानीसँग लागे तपैमा अति। सेवक साथी बिदा दिने बखतमा रानी दुवैको पनि देख्थे घर फिर्ने हुकुम तर दुवै जोडेर हातै अनि। बोले नाथ अनाथ दासीहरूको को छन् बिराम के गर्यौ? पाखामा मछली झैँ तेजिदिए नाम लिई हजुरको मर्यौ। यो बिन्ती दृढ जानी रानीहरूको राजा सकसमा परी। देथे बस्न चलेर रानीसँग लिई बिदाहरूको गरी। सारा तिनी फिरे जसै अब म त भन्छु यिनीमा कहाँ। भन्दै पाण्डु पसेर घोर वनमा तप गर्न लागे यहाँ। ती रानीहरू बिन्ती एक दिनमा गर्दा भए यो पनि। स्वामी पुत्र नभई जन्म बिति गयो जाला हजुर नाम भनी। वार्ता पाण्डुको सन्तानको निम्ति कुन्तीसँग रोमाञ्च हुने कथाको र पाण्डव जन्म, पाण्डु स्वर्गवास, दुर्योधनादि जन्म। मृगरूपी ऋषिको भई वध सराप थिए ती दिगदार परी। भन्नुभयो तै पाण्डु हुन्न अब सुत हे कुन्ती नियोग गरी। ब्रह्मर्षि ऋषिसँग गएर तिमीले सन्तान पैदा गर। उत्पन्नै पनि गर्न पुत्र अहिले बात मानी सामने सर। वंशै अन्त्य हुने भए एक बखत सन्तानको खातिर। क्षेत्राणी अरथै छ वेद वचनै जाऊ नमानी पिर। स्वयम्भू मनुको वचन सुन तिमी कोही धर्मवानका सँग। पुत्रै निम्ति क्षेत्रीलाई छ वचन हे कुन्ती धर्मै रङ्ग। कल्याणी शरण डेकी थिइन् छोरी ईश्वरको भगत। कोही वीरसँग भई विवाह तिनको बित्यो जमानी बखत। सन्तान एक भइन फेरि पतिले सन्तान खातिर पनि। दिए उत्पत्ति गर्न पुत्र वचनै बासुन कुन्ती अनि। चार दिनका दिन ती रजोवती भई नुहाएर श्रृङ्गार भई।
दो बाटो बीचमा खडा हुन गइन् रात्रि बखतमा गई। सिधै ब्रह्माण्ड एक मिले तिनीसँगै मागिन ऋतुदान उहाँ। ब्रह्माण्डले तही पुंसवन विधि गरे होमेर अग्निमा। दिई आहुति मग्नले तिनी दुवै सम्भोग गरी घर गए। त्यही वीर्य रही दुर्जयादि वीर तिन पैदा गरिन् खुस भए। हे कल्याणी तिमी पनि खुस भई यो बात मन्जुर गर। यस्तो बात सुनि पाण्डुको कुन्तीले मानिन लज्जा उर। बोलिन् नाथ हजुर बाहिकहरू वीर्यै महा उत्पन्न। सन्तान खाएस छैन दुश्चरित भई छोडी सतीत्वैपन। सुन्नुहोस् विउपिताश्वको पनि कथा राजा थिए वीर भई। खिथे यज्ञ गरेर इन्द्रहरू देव काम गर्दथे सब गई। देवता पितृलाई खुस गरिदिए ब्रह्माण्ड कनै दान दिई। सारा पृथ्वी राज गरे सुख दिई छोरा समान प्रेमली। काक्षीबान नृपपुत्री रानी तिनकी भद्रा थिइन् खुब सती। आपुसमा दुईको मिलेर पिरती रसमा फस्यो खुब मती। क्षय रोग बिउपिताश्वको हुन गयो हाहाती दुर्बल परी। देख्दै साँझ महारवि झैँ डुबे हाहांस उड्यो तरी। भद्राले लिई काखमा नृपतिको शोकले कहिन हापति। छाया झैँ पछि जान्छु हापति बिना त्रिको छ फेर के गति। कसको प्रेम मैले अलग गरिदिएँ पूर्वै जनममा पनि। सोही पाप शिरमा चढेर अहिले बिछोड भइगो भनी। काटेको कदली झैँ गिरी गइन् स्वामी गलामा धरी। आकाशवाणी भयो उसै बखतमा भद्रे अघि कैसरी। मुसुकै मिठी हाँसी उठ वरदान दिन्छु म सन्तान गरी। प्यारी अष्टमी फेर चतुर्दशी महा सुत्दै तिमीले परी। शय्यामा सँग सुत्नु जीवित सरी आलिङ्गनै प्रेम गरी। ऋतु स्नान गरेर सँग गरी लिनु हाली अँगालो धरी। पुत्रै उत्पत्ति हुन्छ रानी तिम्रो मृतक पति साथ सुती। बाणी यो सुनि पुत्र चाह गर्ने भद्रा थिइन् खुब सती। त्यस्तै रीत गरी सेजमा मृतकसँग शुद्धि भइन् श्रीमती। मुर्दाको तै वीर्यबाट तिनले सन्तान गरिन् उत्पत्ति। सालवाली तिन फेरि भद्र सुत चार जन्मे सबै सात तहाँ। हे राजेन्द्र प्रभावले यसै रीत मेरा गर्भमा यहाँ सन्तान उत्पत्ति गर्नुहोस् भनी जसै बिदा गरिन् कुन्तीले। भन्नुभयो नि पाण्डुले सुन प्रिया राजा विपिताश्वले। देउता झैँ उथिए गरे अचरजै हुनेछ त्यस्तो कहाँ। तसमा त भन्दछु सुन धर्म वचनै पहिल्यै जुगैको यहाँ। पर्दामा त थिएन कोही स्त्रीहरू स्वच्छन्द डुल्थे तिनी। घुम्थे सुख सहेल गरी गरी लुटी बालापनै देखिनी। सुत्थे पुरुषसँग तथापि अधर्म हुँदैन थियो पापरति। कारण त्यही नियमै थियो सुन सती पहिले धर्मको गति। अहिले त्यो पशु पन्छीमा धर्म गो मिल्छन् ऋतुमा खुसी। त्यो धर्मैकन खुब ऋषिहरू सबै गर्छन् प्रशंसा बसी। उसको धेर प्रमाण छ हे प्रियतमा उत्तर कुरु देशमा। आज तक त्यो नियमै छ जारी कनकी धर्मै पुरानो वहाँ। देखाउँछ पुरातनै धर्म त्यो कृपा स्त्रीहरू विषय। लेकिन केही दिनदेखि यस बखतको ठहरी नियम यो कसे। उद्दालक ऋषि एक थिए ऊ ऋषिका श्री श्वेतकेतु भनी।
थिए पुत्र प्रतापी तिनी ऋषिले यो चाल चलाए पनि। त्यसको कारण सुन प्यारी तिमीले ती श्वेतकेतु तहाँ। आमा बाबुसँगै थिए कुन दिनै आए ऋषि एक वहाँ। पिताकैसँग मातृलाई मुनिले पक्रे ती बाहु कनै। लौ जाऊ तिमी हामीले भनी कहे यो देखि क्रोध भो मनै। बलपूर्वक किन लान्छ सम्झी रिसले श्वेतकेतुका पेताहाँ। उद्दालक ऋषि बुझी बात नजरले क्रोधदेखि छोरामा। भन्नु भो सुन यो सनातन धर्म लौ बुझ सब देशभरि। यसकारण नरिसाउ धर्म पहिलो छैनन् त्रिपर्दा परी। गर्छन् गौ जुन रीत मनुष्यहरूले सोही रीत स्वर्णैमा। गर्थे भोग विलास कामी ऋतुमा लौ बुझ बाबु यहाँ। भन्दा तैपनि श्वेतकेतु मुनिले त्यो बात लिएनन् सही। पृथ्वीका सबै स्त्री पुरुषहरूको नियम चलाए कही। आजदेखि जुन स्त्री पति बिनु नघी गर्छन् व्यभिचार रही। भ्रूण हत्या पनि पाप होस् उसको भोग्नु ती दुःखै सही। जो पुरुष पतिव्रता धर्म के त्याग्छन् विवाहित सती। भोग गर्लान् अरू स्त्रीसँगै जुन फसी भोग्छन् उही पाप गति। पुत्रै उत्पत्ति गर्न फेरि पतिको हुकुम नमान्ने जति। त्यस्ताको पनि पाप होस् यही भनी दिए सराप हे सती। हे डरपोक ती श्वेतकेतु मुनिता ठुला प्रतापी थिए। वरमा त्यो खुब तेज भएर सुन यो नियम चलाइदिए। सौदास भूपकी पत्नी फेर मदयती मानी पतिको वचन। पुत्रै खातिर ती वशिष्ठ ऋषिसँग मिल्नै अघि नै सरिन्। अस्मक आदि कुमार उत्पत्ति गरी कुलको तिरक्षा गरिन्। हे कुन्ती तिमीले उसै गर भनी आज्ञा पतिको सुनिन्। दुर्वासा ऋषिबाट जो अघि मिल्यो मन्त्रै सबै बात कहिन्। हुकुम माफिक पुत्र गर्दछु भनी हात जोडी कम्मर कसिन्। ऊ बेला बुझी सद्धर्म ऋषिसँग सन्तानको खातिर। कुत्सित काम नफसेर क्षेत्रिणीहरू गर्थे नियोग कामधीर। यो हेतु उही मन्त्रको विधि गरी श्रीधर्म सम्झिलिन्। युधिष्ठिर यिनका भए यसै रीत पैदा अरू तिन गरिन्। जन्मे भीमसेन फेर प्रसिद्ध बलवान पुत्रै पनि वायुका। जन्मे है धनुधर प्रतापी अर्जुन देवराज श्री इन्द्रका। पाइन् माद्रीजीले नकुल सहदेव आश्विनी कुमारका। अवतारै पनि पाण्डवादि बुझ हुन् यिनै देवका। देखि पुत्र ती रानी पाण्डु सुखमा बस्थे अति हर्षले। युवा स्त्रीसँग माली सिद्धि तपको हुँदैन जो ज्ञानीले। भन्ने बात मिल्यो वसन्त ऋतु झन् आएर राम्रो उहाँ। सारा ढकमक भो बनै फुल फुली सुवास हावा तहाँ। गम्क्यो बास वनमा कहु कुहु गरी कोइली मधुर स्वर गरी। लागे गर्न विलाप पन्छी पशुले अत्यन्त प्रेमै धरी। त्यो देखि मनमा विकार हुन गई राजा ती पाण्डु जहाँ। एक दिन हेरी बहार वसन्त ऋतुको घुम्थे बनैको तहाँ। छोरा हेरुली कुन्ती थिइन् पछि पछि माद्री थिइन् साथमा। सुन्दर रूपकी खानी माद्री फरिया फर्केर हावामा। देखियो उरुको झलक झिलिमिली ती चन्द्रवदनी जहाँ। माथ गर्थिन् रति रूप मोहित भए छोपेर कामबाण तहाँ। कामले पीडित भई लता घरमा पुगेर राम्रो जहाँ। फुलैले ढकमक बास चलने ऋतु वसन्तैमा। कति यो मन रोक्न लाई नसकी कामदेव जन्जालमा।
फस्नुभो नृप प्राण नाश हुन गो छोडेर यो लोकमा। यस्तो दुर्घटना पर्यो नजरमा माद्री कराइन् तहाँ। त्यो चिल्लाहट सुनि पुत्रहरूको छोडेर दौडी वहाँ। आई कुन्तीजी देखि हृदय जली रोएर गइरिन् तहाँ। के गर्नु तर भावी लिखत महा जोड पुग्छ कसको कहाँ। स्वामी भक्तिले माद्री पुत्रहरूको सौपेर कुन्तीमा। हाहा राम भनी सती भई चलिन् हाली अँगालो वहाँ। छोरा पालन निम्ति बाची कुन्ती पाण्डुजीका शोकले। वनमा विवलमा थिइन् ती अबला देखे ऋषिहरूले। माया लागि पुर्याई दिल्लीपुरीमा फिर्ता भए कुटीमा। पाण्डु स्वर्ग सुनि दुःख भई क्रिया गरे विधिमा। श्री राजा धृतराष्ट्रका हुन गए गान्धारी गर्भैमा। 79 सुत छोरी एक थैलादेखि ती जन्मे तहाँ। पैदा भो तही पुत्र फेर पनि एक भित्रेनी थिइन् उहाँ। श्री धृतराष्ट्रजी पाण्डु भाइ दुईका छोराहरूमा तहाँ। युधिष्ठिर ठुला भए ती पहिले पैदा भएका हुँदा। ज्ञानी ब्राह्मण फेर विदुर भीष्मले लाए ती शास्त्रै बुँदा। राज्यको हक जो पछि नृप हुने युवराज युधिष्ठिर भए। कुडी ती धृतराष्ट्र जो मन तहाँ फेर सम्मति नै लिए।